नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँले हेरिरहनु भएको छ कालिम्पोङ गर्ल्स सिनियर सेकेन्डरी स्कुलको यो हल, सेन्टिनरी हलभित्रको यो दृश्य हो। यो विशेष गरी यो हलमा गोर्खा हिल कराते and किक बक्सिङ association कालिम्पोङको आयोजनामा यसपालि गत 8 तारिकदेखिको यहाँनिर विशेष गरी प्यारेन्टहरू जो नानीका आमाहरू छन् है, 18+ है जति पनि छन् उहाँहरूलाई विशेष एउटा विन्टर मार्सल आर्ट्स है को एउटा ट्रेनिङ, निशुल्क ट्रेनिङको व्यवस्था गरेको थियो एसोसिएसनले। त्यसको आज 22 तारिक आज समापन यहाँनिर भइरहेको छ। र विशेष गरी आमाहरूलाई पनि उहाँहरूका प्रायःका आमा जति पनि आमाहरू छन् उहाँहरूका नानीहरू यहाँ already गोर्खा हिल कराते and किक बक्सिङ association अन्तर्गत उहाँहरूको अलरेडी प्रशिक्षण चलिरहेको छ भनेदेखिको साथमा यसपालि भनेदेखिको प्रथमपल्ट प्रयोग गर्दै एसोसिएसनले यसपालि आमाहरूलाई पनि उनीहरूको कन्फिडेन्ट लेभल बढाउने अनि आत्मविश्वासको साथसाथमा आत्मरक्षाको पनि ज्ञान या भनौँ त तकनिकहरू सिकाउने उद्देश्यले जुन यो दुई सप्ताहको व्यापी जुन ट्रेनिङ गरेको थियो त्यो सफलताको साथमा आज समाप्त भएको छ।
मेरो नाम चाहिँ सुमिता तामाङ हो। म चाहिँ एउटा आमा हो, प्यारेन्ट्स पनि हो। यहाँ मेरो नानी अलरेडी पहिल्यैदेखि कराते सिकिरहेको छ होइन। सरले जबदेखि यो प्र्याक्टिस हामीलाई प्यारेन्ट्सहरूलाई पनि दिने या 18 प्लसलाई दिने भन्नुभएको थियो, त्यहाँदेखि चाहिँ म चाहिँ 11 तारिकदेखि आएर सिक्दैछु होइन। अन्त उहाँहरूले सेल्फ डिफेन्स जस्तै अब सिकाउनु हुँदा चाहिँ हामीलाई चाहिँ एकदमै कन्फिडेन्ट फिल हुन्छ होइन, जब पनि।
कतिवटा टेक्निकहरू सिक्नुभयो होला?
हजुर।
है, कस्तो लागिरहेको छ?
हजुर, उहाँहरूले अब जो नलेज दिनुहुन्छ, स्किलहरू नयाँ नयाँ सिकाउनु भयो होइन, त्यसले गर्दा चाहिँ हामीलाई अब कन्फिडेन्ट आउँदैछ। बिहानै आएर उहाँले सरले जो एक्सर्साइजहरू पनि दिनुहुन्छ, त्यो एक्सर्साइजले गर्दा चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ अब इभन मेरो पर्सनल एक्सपिरियन्समा मलाई घरकै कामहरू गर्नु पनि एकदम हल्का फिल भएको जस्तै होइन त्यो। अनि एक त सेफ्टी त हामीले सिक्छै सिक्छ होइन।
नमस्ते, मेरो नाम जसु तामाङ हो। अनि म 8 तारिकदेखि नै जस्तो मैले यो च्यानलमा हेरेको थिएँ, अनि मैले यो च्यानलबाटै च्यानल मार्फतै मैले यहाँ यसरी योहरू हजुर सिक्नु पाएँ है, थाहा पाएँ। अनि म धेरै एकदम कन्फिडेन्ट भएको छु, किनभने मैले धेरै कुराहरू सिक्नु पाएँ यहाँ आएर है। अनि मैले अझै अब कसरी सिक्नुपर्ने, हामी आमा दिदीबहिनीहरू है अझै कसरी अगाडि यो फिल्डहरूमा पनि अगाडि बढ्नु सक्नेछौँ, यस्तो यो अब यो कराटे फिल्डको यो उसमा चाहिँ मलाई तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु अनि सरलाई पनि धेरै धन्यवाद दिँदछु।
अनिता परियार, गोर्खा हिल कराते and किक बक्सिङ एसोसिएसनको तर्फबाट है मिडिया मार्फतै हामीले जनाएको थियो कि 8 तारिकदेखि 22 तारिकसम्म 2 विक्सको चाहिँ हामीले फ्री वुमेन्सलाई चाहिँ ट्रेनिङ दिन्छौँ, सेल्फ डिफेन्स ट्रेनिङ दिन्छौँ भनेको थियो। र त्यो हामीले 2 विक्स कम्प्लिट गरेको छ आजको दिन। र हामी खुसीको साथ भन्न सक्छौँ कि हामीसँग धेरै लेडिजहरू जोडिनु भयो है। आज अझै कतिजना आफ्नो व्यस्तताले गर्दा आउनु सक्नु भएन, पनि जोडिनु भयो। हामी एकदमै खुसी छौँ। एटलिस्ट हामीले केही हाम्रो कन्ट्रिब्युसन गर्नु थालिसक्यौँ र उहाँहरूले केही सिक्नु सक्नुभयो भनेर। र धेरैले भन्नुभएको छ कि आउने दिनहरूमा पनि क्लासेसहरू जोइन गर्छु भनेर। र हाम्रो कमिटमेन्ट हामीले पूर्ण गर्नु सक्यौँ हाम्रो कालिम्पोङको लागि भनेर।
हजुर नमस्कार, म Jyotsna Chhetri, गोर्खा हिल कराते and किक बक्सिङ एसोसिएसनको इन्स्ट्रक्टर। सेल्फ डिफेन्स चाहिँ सबैजनाको लागि नै जरुरत हुन्छ, तर सबैकोमा त्यो टाइम हुँदैन र यो टाइम चाहिँ यस्तो टाइम थियो कि नानीहरूको इक्जाम सकेको बेला आमाहरू पनि फ्री भएर सिक्ने टाइम थियो। त्यसले गर्दा हामीले आमाहरूलाई सोचेर सबैलाई नै सेल्फ डिफेन्सको जरुरत हुन्छ भनेर आमाहरूलाई विशेष चाहिँ घरको आमाहरूको लागि हामीले खोलेको थियौँ र अरू पनि आएर सबैजना यहाँनिर धेरैजना आएर सेल्फ डिफेन्स क्लास लिनुभयो र हामी त्यसमा एकदमै खुसी छौँ। र यो सब सोचिदिनु भएकोमा हाम्रो राकेश सरलाई, सेन्सी राकेश सरलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ है, जसले चाहिँ केटीहरूको लागि यति साह्रो सोचेर केटीहरूलाई चाहिँ सेल्फ डिफेन्सको जरुरत छ, अहिलेको यो जुन चाहिँ हुने घटनाहरूबाट बचाउनुलाई केटीहरूलाई चाहिँ आफै आफमा आफै आफ हतियार हुनु जरुरी छ भनेर यो क्लास स्टार्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद। र यो अगाडि पनि पुलिस प्रशासनले पनि यो क्लासहरू स्टार्ट गर्नुभएको थियो, उहाँहरूलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। के छ यसमा चाहिँ सबैजना जसले पनि हामीलाई सपोर्ट गर्नुभयो, उहाँहरू पनि आएर हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। हुन्छ, thank you.